बागमती चाहिँ यो ठाउँसम्म आइपुगेको छ। यहाँ हिँड्ने ठाउँ पनि छैन, बाटोमा सबै पुरेको छ। अस्ति आएको त्रिपुरेश्वरमा रहेको बागमती खोला यदि तल पानी थियो र अस्तिको बाढी धेरै माथि आयो। यो पार्क पुरै डुबानमा पर्यो भने बारी माथि बाटोसम्म नै पानी आएको थियो र पारिपट्टिको सुकुम्बासी बस्ती पुरै डुबानमा थियो। पारिपट्टि अहिले सबै फोहोरै फोहोर देखिएको छ। लुगा सुकाइरहेको सफा गरेको देख्न सकिन्छ। पुरै डुबानमा परेको थियो सबै बस्तीहरू यति बेला। अहिले पानी सुकेको छ, तर खोला किनारमा जसरी घर बनाएर बसे त्यो उचित थिएन। बालेनसँग एउटा लडाइँ थियो र प्रकृतिले पनि यो लडाइँमा बालेनकै साथमा जित हासिल गरिदिएको छ र जित दर्ता गरिदिएको छ। खोला किनारको मापदण्ड छोडिएर बस्नुपर्नेमा खोला किनारमै घर बनाएर बसेका सुकुम्बासी बस्तीहरूको बिचल्ली बनाएको छ यति बेला दसैँको मुखमा। सामानहरू सबै बगाएर लैसकेको छ र बाँचेका सामानहरू अलिअलि भएका सामानहरू चाहिँ उनीहरूले यसरी सुकाएर धोएर सुकाउँदैछन्। र बागमतीले अस्ति वितण्डै मचाएको थियो।
सम्भव।